ल गाइज, रोटीको पहिलो सुरुवातसँगै यो दोस्रो रोटी चलिरहेको छ होइन, पोलिराख्नु भएको छ यो दोस्रो रोटी चाहिँ हाम्रो दिदीले, हाम्रो मेन सेफ होइन, रोटीको मेन सेफ हुनुहुन्छ। अनि यो रोटी चाहिँ कोसेली हाम्रो भाइ बहिनीहरूलाई जाँदैछ काठमाडौँ है त। खै यहाँ हेर्नु त, हेर्नुहोस् गाइज, रोटी चाहिँ बनाउनु भएको छ दिदीले, तर हजुरहरूले सोच्नुभयो होला केही ओकेजन छ कि भनेर, तर त्यस्तो चाहिँ केही छैन होइन। यो दिदीको आफ्नो भाइ र बहिनीप्रतिको प्रेम हो होइन। उनीहरूले चाहिँ रिक्वेस्ट गरेको थियो अस्ति नै हो, मागेको दिनहरूमा खान मन लागेर अनि यसो दिदीले बनाउँदै हुनुहुन्छ। भोलि आमा र भाइ चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ यो कोसेली जाँदैछ भाइ बहिनीहरूलाई है। त्यही भएर यो ओकेजन हुन्छ कि भनेर चाहिँ सधैँ हामी यसरी बनाउँदैनौँ, त्यो कहिलेकाहीँ मात्र हो। त्यही पनि यो लाइक एउटा ओकेजन जस्तै भनौँ न, स्पेसल भाइ बहिनीहरूको लागि भनेर।
ए छोरी, रोटी दिउँ न, हामी खाएर गइहाल्नु पऱ्यो यार। यो दुइटा च्याप्पा खानु पऱ्यो, कस्तो हुँदो रहेछ हेर्नु पऱ्यो। चोट ल पन्जो ल उ त राख त कस्तो भयो?
यता यता हेरेर भन्नु त, कस्तो लाग्यो हजुरलाई? टेस्ट कस्तो आएको छ त नि?
जबरजस्त।
ल ठिक।
मेरो बिहामा पोलेको रोटी जस्तै मजा आयो यार।
ल मार्यो।
पन्जले।
कुन चाहिँ घाँस टिप्न आएको रे आज हामी?
लहरा घाँस, लहरा घाँस रे, लहरा घाँस।
गाइज, यो घाँस खायो भने चाहिँ भैँसीले अलिकति धेरै दुध दिनुहुन्छ भनेर भन्नुभएको छ हाम्रो दिदीले। हिजो दिदीले यही लिएर आउनु भएको थियो अनि त्यही भएर हामी चाहिँ आज लिन आएको। यही हो गाइज, हामी जसको तलासमा थियौँ। गाइज, यति एउटा रेडी भइसक्यो हाम्रो, अब एउटा बाँकी छ, दिदीले लिएर जानुभएको छ त्यो चाहिँ। अनि यो पुरै हामीले खारिसकेका छौँ, फुल खाँदेर मुनिदेखि माथिसम्म पर्फेक्ट भइसक्यो। So guys, before I'm gonna show you this, let me show you something special. Look, look at this, look at this, look the beauty, the beauty from the top just falling down and touching the earth, you know. Yeah guys, let me show you something really beautiful, amazing. I think you saw it, but yeah, let me show you something crazy and beautiful while cutting the grass. So look at this. This kind of flower maybe, I don't know, but it's beautiful.
बाटो खोज्नु पऱ्यो नि पहिले। लु।
खै यहाँ हेर्नु त।
कहाँ हेर्ने?
यहाँ हेर्नु यहाँ। गाइज, यो मेरो भारी, फाइनली घाँस हामीले कलेक्ट गरिसकेका छौँ। दिदी यता हुनुहुन्छ। अब चाहिँ हामी लाग्नेछौँ।
भारीहरू गाइज। त्यहाँ दिदी पानी खाँदै हुनुहुन्छ। गाउँपालिका भारी भारी यसरी चारवटा। यो चाहिँ मेरो भारी हो, सबभन्दा स्टार्टिङको। गाइज, हामी घर पुगिसकेका छौँ। अनि चाहिँ हाम्रो भैँसी सोल्टीको लागि खाना सोल्टी कराइरहेछ। ओ सोल्टी, सोल्टी, ओ सोल्टी, ए खाना आयो नि त, कोसेली आयो लेखबाट। यो चाहिँ हाम्रो आजको फुड हो, नाइट फुड होइन। हेर्नु साथीहरू, पराठा अनि त्यसपछि
दुईटा दुईटा पुग्छ होला नि।
एउटा मात्रै हाल मलाई त।
गोटको मिट है।
किन
अनि यहाँ
त्यसै।
तपाईँलाई दाल हालिदिउँ?
घरका जनहरू हुनुहुन्छ, आमा, दुईवटा बाउ, दिदी,
दाल हाल मलाई त।
पुग्यो ताजामा।
अनि यता चाहिँ म। Hello, welcome back guys. आज खै कुन डे रहेछ थाहा चाहिँ भएन, तर आजको दिन चाहिँ यही दाउरा टिप्न आएको म। हिजो घाँस काट्न गएको थिएँ है। अनि सबैजना उता सँगसँगै आउँदै हुनुहुन्छ त्यो भारी बिसाउँदै। अनि म चाहिँ भारी नबिसाइकन चाँडै आएँ आज चाहिँ, किनकि लास्ट तिर्खा लाग्छ आज चाहिँ। किन है, यतापट्टिको वन साइडमा चाहिँ फेरि पानी पाउँदैन, उताको वनमा चाहिँ पाउँथ्यो, तर यताको वनमा अलिक पाउँदैन। अनि त्यही माथि टाउकोमा अलिकति ज्वरो हानेको भएर चाहिँ आज मैले दिदीको पछ्यौरा चाहिँ लिएर आएको छु होइन। अनि यहाँ यति नै। अब पानी खाने ठाउँमा पुगेपछि यसो हजुरहरूलाई देखाउने छु। यो गाइज, यो चाहिँ मेरो भारी चाहिँ अलिकति मेसी छ, बट स्टिल I'm fine होइन, किनकि भारी चाहिँ मैले बेसिकली त्यत्तिकै गर्छु सधैँ, लामो लामै राखिदिन्छु, त्यो काट्ने बानी होइन। अनि त्यही भएर ठुल्ठुलै हुन्छ, अनि त्यो दाउरा पनि बाङ्गो साङ्गो छ भने त्यस्तै रहिरहन्छ कि, त्यस्तो हो कुरो चाहिँ। अनि I don't know माथिबाट कति मिनटमा आइपुगेँ म, तर चाहिँ एकदम कुद्दै आएको कि। बट त्यहाँ चाहिँ पानी छ, एकछिन रेस्ट गरौँ, हावा चलिरहेको छ, अनि त्यसपछि पानी खान्छु। त्यता हेर्नुहोस्, त्यो चाहिँ पानी। यप गाइज, हामीले पानी खाइसकेका छौँ होइन। अनि यहाँ अब चाहिँ म एकछिन वेट गर्छु दिदीहरू अनि ग्रुपहरू आउनुभयो भने। अनि त्यसपछि यहाँ बसेर पनि बेसिकली चाहिँ ग्रुप चाहिँ मुनि पनि एउटा मुनि पनि एउटा डेस्टिनेसन छ क्या, त्यो मैले पहिलाको पुरानो प्रिभियस भ्लगहरूमा देखाएँ होला। त्यहाँ पनि एउटा बस्ने ठाउँ छ। तर इनकेस अब यहाँ बसेर उनीहरू वहाँ बस्यो भने चाहिँ म चाहिँ सिधै घर जान्छु। बाई the way म चाहिँ सिधै घर जान्छु। अब चाहिँ एकछिन वेट गरौँ होइन, अनि यहाँदेखि एकछिन वेट गरौँ, अनि सँगसँगै जान्छु, अनि गएपछि सिधै घर। आजको डेको लागि स्पेसल I think यही भ्लग थियो होला। म दाउरा टिप्न गएको थिएँ, त्यति नै हो। अब बिस्तारै बिस्तारै छोटो छोटो कुराहरू देखाउँछु, किनकि यो विक भ्लग हुनेछ, त्यही भएर। Guys, let me show you something है। गाइज हेर्नुहोस्, यो किड्स फन भन्ने लाइक किन्डर जोय जस्तो छ होइन, किन्डर जोयको डुप्लिकेट होला। यो हाम्रो भान्जाहरूले छोडिसक्यो, छोड्यो। अनि अब एउटा दुइटा त थियो, अनि निकालेँ मैले, एउटा खोलिसकेँ मैले होइन। अनि यो खोलेर यो पऱ्यो कि, हेर्नु, बच्चामा खेल्थ्यौँ हामी। बाई the way यो स्पिनर हो होइन, यो स्पिनर रहेछ कि, यो टाँसिएको थियो, यसको यो माथि र मुनिको यो पनि टाँसिएको थियो, मैले निकालेर युज गरेँ। अनि अब यो बाँकी छ।
यसमा चाहिँ खानेकुरा हुनुपर्छ पक्कै नै। हेर्नुहोस्, यस्तो खानेकुरा रहेछ। भान्जाहरूले छोड्यो आखिर, बेचारा यार, भान्जाहरूले बिर्स्यो जस्तो छ। आज चाहिँ हामी मोमो बनाउँदैछौँ होइन। आज बेलुका चाहिँ हाम्रो डिनर चाहिँ मोमो हुनेछ। अनि आज यसो मोमो बनाएको हेर्नुहोस्, मोमो, the style of momo. यो चाहिँ एउटा किसिमको भयो, म अर्को किसिमको पनि देखाइदिन्छु। लास्ट टाइममै हुन्छ कि अब त एउटा अझै सोर्नुपर्छ, अझै एउटा सोर्छु म। अर्को मोमो देखाउँछु म। यो कस्तो थियो? लाम्चो थियो, लाम्चो र सिधा थियो। यहाँ हेर्नु अब अर्को मोमो, अलिकति अगाडि आउनु त, हेर्नुहोस्। This one is another one, another design. Hope you like it होइन। The last one पनि बनाइदिन्छु म एकछिन। लास्ट वान अलिक गोलो बनाउनु पर्ला जस्तो छ। तिमीहरू मोमो खाने होइन आज? हेर्नुहोस् guys, this one is the last piece of momo. अनि आजको लागि फाइनल। अनि त्यो सबै पाक्नलाई राख्नु पऱ्यो। So yeah, the last one. Cutie pie, what's up? Yo, आजको लागि हाम्रो नाइट डिनर चाहिँ मोमोज हुनेछ। या यति नै, बाई बाई। साराङेयो। Look at my hair होइन, यो अघि त्यो बाँधेको खोलेको भएर यस्तो देखेको, अलिकति मेसी छ। अनि let me show you something. I found some like Himalayan cherry. It's not that so clear. So yes, we have Himalayan cherry and I'm going to taste it. So तर यो चेरी होइन, चेरी होइन guys, this is not cherry, it's kind of bit sour होइन चेरी। गाइज हेर्नुहोस्, हाम्रो दिदीलाई चाहिँ खाना हतार भइसक्यो, मोमोको चोक्टा मुखमा श्याम श्याम। हेर्नु त, अभि यो चाहिँ फर्स्ट बाइट थियो। फर्स्ट हामीले यता निकालेर यहाँ राखिसक्यौँ। खै खोल्नु त यसलाई, कति साह्रो हो यार। गाइज यो चाहिँ हाम्रो पहिलो टिप चाहिँ निस्किसकेको छ। अनि कस्तो लाग्यो त हजुरलाई? टेस्ट कस्तो छ? ल ठिक छ। यप गाइज, हामी आज पनि आइसकेका छौँ। And watch out some beautiful view from the top of the hills. It's 20th of Jan and yeah, हामी आज पनि यसो दाउरा टिप्न आएको छौँ होइन। मलाई चाहिँ एकदम झ्याउ लागिरहेको थियो घर बस्न, सरी घर बस्न होइन, आउन चाहिँ झ्याउ लागेको थियो, बट स्टिल हामी जसो तसो गरेर आएका छौँ होइन। अब एकछिन म आफ्नो खोर्पालाई चाहिँ एकदम तिखो बनाउँछु, एकछिन बस्छु, सास लिन्छु, अनि त्यसपछि हामी फेरि जानेछौँ। आज अलिकति माइन्ड अलिकति हल्लिरहेछ मेरो, स्टेबल छैन, तर पनि हेरौँ आज कति दाउरा भेटाउने छौँ हामीले। Watch till the end.
ढिलो नाना टाइममा के गरिन।
Yo guys, welcome back again. I'm done with my work and having some like snacks. It's taro root. It's a bit similar to the potato, and yeah, listening to the music of Arijit Singh, Ahista Ahista, making my snacks time much more better. So Make sure you guys also check it out. Have some tea too. Tea with taro root. आजको दिन चाहिँ हामी फेरि पनि मोमो बनाउँदैछौँ। यो मोमोको पार्ट 2 जस्तै हुनेछ, किनकि अब लाइक हिजो पनि हामीले मोमो बनाएको थियौँ, त्यो चाहिँ फ्यामिलीको लागि थियो। आज चाहिँ हाम्रो यस्तो पाहुनाहरू आउनुहुन्छ, हाम्रो दिदी, भान्जी नानी अनि हाम्रो भेनाज्यू आउनुहुन्छ आज चाहिँ होइन। यसो हल्का फुल्का खाना खाएर चट्ट। अनि यतिको मोमो चाहिँ यो बचेको थियो हिजोकै, अनि त्यही भएर आज चाहिँ सकाइदिउँ भनेर होइन। यहाँ दिदी र ड्याडीले चाहिँ अलिकति सुरसार गर्नुभएको थिएन, तर मैले चाहिँ यसो हल्का जबरजस्ती भनेर ल बनाउनै पर्छ भनेर चाहिँ आज हामी बनाइरहेको छौँ। अब यो एकछिन सकेपछि यसो म हजुरहरूलाई देखाउने छु पछिको हुन्छ नि भ्यूहरू। हेर्नु साथीहरू, यो चाहिँ पहिलो टिप हो होइन। यो पहिलो टिपको गोलो राउन्ड बनाएँ मैले। अब यो चाहिँ नेक्स्ट टिप हुनेछ, हेर्दै जाउँ। This one is second tip guys. Watch out the design of momos. यो चाहिँ मेरो नयाँ भएको छ होइन। यसो हेर्दा त ठिकै लाग्यो मलाई पनि। यता माथि र मुनिबाट चाहिँ यसो हल्का त्यो गरेर बनाएको मैले नयाँ डिजाइन। अनि कस्तो छ त?
लेपिनमे
सक्यो गाइस, एन्ड अफ मेकिङ।
हामी स्टार्ट खानु पनि थालिसक्यो भन्न।
खाएर पनि सक्नु भइसक्यो
न न
बात करता है।
सुबाले यहाँ।
न चुचाउँ न चुमिन्जी न होइन। ल हेर यहाँ
कस्तो छ? यहाँ
म त खाएँ अब।
खानु खानु।
त्यो पोल्छ फेरि।
काइरो मोटो गिर काटिम र भाइजोर नि त यहाँले चाहिँ
हँ? 22।
कस्तो छ? ओपी छ? हिजोभन्दा कस्तो डिफ्रेन्स पाउनु भयो कि भएन? पाउनु भएन?
सेम छ त्यस्तै।
सेम छ। ल enjoy the momo, enjoy the taste of momo है।
same हो।
ल
फेरि यार त्यो के अरे यो कोदोको स्पेसल झोल।
दारू दारू
ओ my god, what a fantastic यार, के भन्नै छैन के छोरो, यसको त तारिफ पनि कम छ के। ल हिमन न
चाहिँ आउँदैछ। कहाँ स्वभाव धेरै
मेरो चाहिँ
गाइज हेर्नुहोस् हाम्रो दिदी होइन, अब गोरी हुनलाई अब धेरै रेसिपीहरू हाल्नुभएछ। अनि त्यही भएर मैले चाहिँ दिदीलाई भनेको राति उठेर मलाई चाहिँ नतर्साउनु भनेको। Welcome back guys again. आज 22 अफ जेन है। आज चाहिँ हामी फेरि पनि वन जाँदैछौँ। हिजो चाहिँ मेरो ब्रेक थियो अनि हिजो मैले भ्लग बनाइनँ होइन, त्यसको लागि चाहिँ एक दिन ब्रेकै ठान्नु होला, किनकि अलिकति अकसमकसै दिन गयो, त्यही भएर। हेर्नुहोस् गाइस मेरो हातमा के छ। It's kind of different satisfaction when you like pull it out. यसरी यसरी यो सर निकाल्दा कति मजा आउने। यसरी सर कतिजनाले ट्राई गर्नुभयो, कतिजनाले ट्राई गर्नुभयो, गर्नुभएको छैन। यसमा नि मिल्छ मिल्न, तर यसमा अलिक राम्रो हुँदैन। यसरी च्याट्ट अनि यसलाई यसरी फुर्र फाल्नुपर्छ। 22 जेन थर्सडेको भारी गाइज, आजको डेट र आजको भारीसँगै हामी यता दिदी, यता ड्याड, उता ड्याडीको भारी छ होइन। हेर्नुहोस् तेरिका, यो चाहिँ मेरो भारी हो गाइस, this one मेरो भारी। त्यहाँ दिदीको लोड, यो वाला चाहिँ दिदीको लोड हो, यो चाहिँ अगाडिको मेरो भयो है। भाउजूको लोड त्यता छ, हेर्नुहोस्।
भन कान्छीले बोल्न सक्छ भनेको आज।
यो चाहिँ आजको लोड हो गाइस, यो चाहिँ हाम्रो आजको लोड। अनि यहाँ चाहिँ म, this is for safety, हेडमा चिसिक चिसिक दुख्नभन्दा अरू यो लगाएको ठिक हो। Time everyone, break time. मेरो भारी पानी खाने हामी उता हो, कहाँ गयो? ऊ त्यहाँ हो, अलिक देखेको छैन क्या, त्यहाँ हो है। अनि म यता छु, तिर्खा लागिरहेछ, पानी खानुपर्छ मिठो मिठो।
ती ताउन रिमा पङ्गना नै कप चाहिँ भोला जेन कप रङ्गेन खै थे कि बोर्ला पनि भोला वा खाना चिया थुङ्जी उजुगनु कप चौसै काट्नु चङ्गै मुला सुमै खिसिङ उजुगला पिथेन।
कपना तन।
छ र मुला। गज्जा गज्जा मुला चल्चेरी मुला। मुख काठमाडौँ फेरि उजु प्रेम कलाका गाडी चल्दै खर मुला काठमाडौँ हे धादिङसम्म अनि उहाँले।